सो फाइनली फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सबैलाई गुड इभिनिङ छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। आज चाहिँ मेरो नयाँ भ्लग चाहिँ नयाँ होटेलको फुल भ्लग बनाउँदैछु गाइज। यो म काम गर्ने जुन नयाँ रेस्टुरेन्ट छ, यही रेस्टुरेन्टको बारेमा यो होटेलको भ्लग बनाउनु गइरहेको छु गाइज। हेर्नुहोस् गाइज, यो चाहिँ नाइटको डेकोरेसनहरू पनि एकदम दामी छ। यहाँ गार्डनहरू पनि सबै छ, घुम्नको लायक छ, राम्रो छ। ब्याङ्केटहरू पनि सबै भित्र हुन्छ। यो ठाउँ चाहिँ साइना भन्ने रेस्टुरेन्ट हो, आनन्द भन्ने ठाउँमा गाइज। हेर्नुहोस्। सो गाइज, अब चाहिँ म होटेलतिर जाँदैछु। होटेलभित्र होटेल चाहिँ एकदम मतलब डेकोरेसन, यहाँको गार्डनहरू सबै छ, एकदम राम्रो छ डेकोरेसनहरू। लाइट नाइटको यो हाइवेको छेउमै पर्छ होटेल। यो छेउमा चाहिँ कम्पनी हो, फ्याक्ट्री, मतलब ग्लासको फ्याक्ट्री हो। सो गाइज हेर्नु, यहाँ गेटहरू पनि छ, दामी छ एकदम झिलिमिली लाइटहरू। सो गाइज, सबैजना मतलब नेपाली दाजुभाइहरू यो इन्डिया भन्ने ठाउँमा हुनुहुन्छ भने यो आनन्द भन्ने ठाउँमा आउनु सक्नुहुन्छ घुम्नको लागि। यहाँ यो रेस्टुरेन्टमा चाहिँ इन्डियन, तन्दुर, चाइनिज खानाहरू बन्छ। टेस्ट पनि एकदम राम्रो छ गाइज। म चाहिँ यो हिजोबाट यो काममा लागेको। हजुरहरूलाई अर्को मैले भ्लगमा भनेको थिएँ नि, म अर्को भ्लगमा चाहिँ मतलब यो ठाउँमा चाहिँ आएको छु भनेर। यो होटेल हो, त्यो भ्लगमा चाहिँ मैले पुरा गर्नु पाएको थिएन, किनभने त्यो टाइममा क्लोज भएको थियो। अहिले चाहिँ यसो फुल भिडियो बनाउन लागेको छु यो होटेलको बारेमा। सो गाइज हेर्नुहोस्, गार्डनहरू सबै छ यहाँ। यहाँबाट चाहिँ गार्डन जाने हो, यहाँबाट पिङहरू पनि खेल्न मिलिन्छ। सो गाइज हेर्नुहोस्, गार्डन एकदम सफा छ, साफ सफाइ एकदम राम्रो छ होइन। रमाइलो छ यहाँ वातावरणहरू, एकदम सुनसान ठाउँमा आनन्दले मस्तले कपल्सहरू आएर पनि बस्न सकिन्छ यहाँ। यो दामी छ हेर्नु गाइस, होटेल सानो। कतिपय नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ इन्डियामा हुनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ, घुम्नको लागि एकदमै राम्रो छ होइन। हजुरहरूलाई चाहिँ म भित्र गएर चाहिँ देखाउँछु हलहरू, रुमहरू, ब्याङ्क्वेट रुमहरू सबै देखाउँछु। सो गाइस यही हो, भित्र जाँदैछु। होटेल चाहिँ यही हो, रुमहरू चाहिँ यही हो। रुम भन्नाले यहाँ टेबलहरू सबै छ, चेयरहरू बसेर खान सकिन्छ यहाँनिर सबै छ। यहाँ चाहिँ अगाडि चाहिँ काउन्टर छ, काउन्टरमा चाहिँ ओनर बस्नुहुन्छ। यहाँ चाहिँ हाम्रो वेटरहरू पुरा काम गरिरहेछ। कुछ बोल्ने चाहते हो? कुछ बोलने चाहते हो? मेरा भ्लग चालु है, मेरा भ्लग चालु है, लाइभ है, यूट्यूबर हो ना?
ब्लग बना, ब्लग।
देखो, कुछ बोलने चाहते हो दो शब्द?
Hello guys.
कुछ बोलो दो शब्द। कुछ ये होटल के बारे में कुछ बोलना है? लोकेसन इधर क्या? मैले चाहिँ यहाँको लोकेसन त सबै सेयर गरेको छु। मलाई त्यतिहरू केही बुझ्दैन, आफ्नै धुनमा काम गरेको छु। यहाँ पनि छ गाइस, बसेर खान सकिन्छ यहाँनिर। होटल चेयरहरू सबै छ होइन। के चल्दा भन्दा किचन देखाएको, लकहरू एकदम राम्रो छ। सो गाइस, यो भित्र चाहिँ ब्याङ्क्वेट छ होइन, ब्याङ्क्वेटहरू हो होइन गाइस, ब्याङ्क्वेट हल छ होइन गाइस। यो चाहिँ ब्याङ्क्वेट हल हो। अनि यहाँबाट चाहिँ हामी गइन्छ किचनमा गइन्छ। किचनहरू यो तन्दुरको डिपार्टमेन्ट हो। यो चपाती, हामी त्यहाँ तिनजना नेपाली हो, तिनजना सेफ हो। म चाहिँ चाइनिजमा, त्यो इन्डियन। यो चाहिँ मेरो डिपार्टमेन्ट हो चाइनिजको। अनि सो गाइस, यो चाहिँ इन्डियन डिपार्टमेन्ट हो।
यो चाहिँ हाम्रो तन्दुरी सेफ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो के अरे, तन्दुरी सेफ, उहाँ चाहिँ इन्डियन सेफ। केही बोल्न चाहनुहुन्छ ब्लगमा?
एक लाइक, एक सब्सक्राइब।
अनि हाम्रो इन्डियन सेफ केही बोल्न चाहनुहुन्छ?
म चाहिँ एक लाइक एक सब्सक्राइब भन्न चाहन्छु, अरू केही चाहन्न।
सो गाइस, हामी चाहिँ तिनजना नेपाली छौँ यहाँ किचनमा। तिनजनाले किचनमा चाहिँ हेर्नुपर्छ, चलाइरहेको छौँ, चलाउने छौँ। अब एक दुई महिना चलाइदिने, चलिदिने हामी। सो गाइस, आज फाइनली भेट भयो। त पागल हो, पागल हो तिमी, किन यस्तो, तिमी किन यस्तो, पागल हो। सो गाइस, यो चाहिँ ब्याङ्क्वेट हल हो। जति पनि इन्डियामा नेपाली दाजुभाइ हुनुहुन्छ भने यहाँ आएर डिनर गर्न सक्नुहुन्छ। यहाँको खानाको टेस्ट पनि एकदम राम्रो छ। त्यही हो भन्दै मेरो आजको यो छोटो भ्लग चाहिँ यहाँ समाप्त गर्दछु गाइज। सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको मायाले अघि बढ्न पाऊँ भन्दै आजको भ्लग यहाँ समाप्त गर्छु। Thank you so much, love you guys.